शिक्षा मन्त्री महावीर पुनले अघिल्लो सरकारले शिक्षक महासंघसँग 9 बुँदे सहमति गरे पनि बजेट नछुट्याएकाले कार्यान्वयन गर्न नसकिने बताएका छन्। शिक्षक महासंघको टोलीसँगको भेटमा मन्त्री पुनले सहमति कार्यान्वयन गर्न नसकिने जनाएसँगै शिक्षक महासंघ रुष्ट बनेको हो। महासंघको टोलीले मन्त्री पुनलाई भेटेर गत वैशाखमा केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारसँग भएको 9 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने, सरुवा निर्देशिका खारेज हुनुपर्ने, स्थानीय भत्ता उपलब्ध गराउनुपर्ने लगायतका माग राखेको थियो। तीमध्ये बजेट नछुटाएकाले कतिपय माग पूरा गर्न नसकिने अवस्था रहेको मन्त्री पुनले स्पष्ट बताएका थिए।
होइन, हाम्रो मूलभूत माग, सबभन्दा ठुलो माग, सबभन्दा ठुलो सहमति त विद्यालय शिक्षा ऐन जारी गर्ने, विगतका सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्ने भन्ने हो। प्रतिनिधि सभा विघटन भएकोले त्यो कुरा पुरा हुन सकेन। यो 9 बुँदे चाहिँ सहमति होइन। यो 9 बुँदा भनेको नेपाल सरकार मन्त्री परिषदले 2082 वैशाख 17 गते गरेको निर्णय हो। यो मन्त्री परिषदको निर्णय हो। त्यसकारण यो निर्णय त अनिवार्य लागू हुनुपर्छ। बजेट छैन भन्ने तर्क त्यो तर्क होइन।
गत वैशाखमा काठमाडौँमा आन्दोलन गरेपछि केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारका शिक्षा मन्त्री रघुजी पन्तसँग 9 बुँदे सहमति भएको थियो। अर्कोतिर शिक्षक सरुवा निर्देशिका खारेजीको माग राखेर सरुवा पीडित संघर्ष समितिले आन्दोलन गर्ने घोषणा गरेको छ। गत 2081 जेठ 23मा तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले निर्देशिका जारी गरेकी थिइन्, तर यो निर्देशिका व्यावहारिक नभएको शिक्षकहरूको जिकिर छ। निर्देशिका खारेजीको माग राखेर शिक्षकहरू 2081 जेठ 25मा अदालत गए पनि उक्त मुद्दा विचाराधीन अवस्थामा छ। शिक्षकहरूले निर्देशिका खारेजी वा संशोधन नभए आमरण अनसन बस्ने सम्मको चेतावनी दिएका छन्। निर्देशिकामा हाल कार्यरत रहेको विद्यालयको सम्बन्धित तहमा सबैभन्दा बढी स्थायी सेवा गरेको अवधिका आधारमा सरुवा गर्ने भनिएको छ। प्राथमिकतामा क्रम निर्धारण हुन नसकेमा हालको पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो तहको सम्बन्धित विषयको शैक्षिक योग्यताको प्राप्ताङ्कको प्रतिशत वा ग्रेडको आधारमा सरुवा प्राथमिकतामा क्रम निर्धारण हुन नसकेमा गोला प्रथाबाट छनौट गरेको आधारमा सरुवा गर्ने निर्देशिकामा भनिएको छ। ज्येष्ठताको आधारमा सरुवा निर्देशिका बनेकाले मान्य नहुने पीडित शिक्षकहरूको भनाइ छ। निर्देशिकाले 42,000 नयाँ शिक्षक मारमा परेको संघर्ष समितिको दावी छ। महासंघ अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले संविधान ऐन भन्दा पनि निर्देशिका बलियो भएको टिप्पणी गरेका छन्।
मैले हिजै पनि माननीय मन्त्रीज्यूलाई सोधेँ, पुरानो सरकारले चलाएको बजेटबाट, तोकेको बजेटबाट केही गर्न सकिँदैन? सकिँदैन। त्यसो भए चुनाव खर्च चाहिँ कसरी निकाल्नुहुन्छ? पुरानो सरकारले त चुनाव खर्च त छुट्याएको थिएन भनेपछि उहाँ चुप लाग्नुभयो। यो मन्त्री परिषदले गरिसकेको निर्णय हो, एकदमै ठुलो बजेट लाग्ने निर्णय पनि होइन, त्यसैले यो लागू हुनुपर्छ। यसको कुनै लेकिन किन्तु परन्तु बढतर केही पनि गर्न पाइएन, अविलम्ब लागू हुनुपर्छ। हामी त्यति जान्दछौँ।
जेनजी आन्दोलनपछि शिक्षा मन्त्रीमा महावीर पुन आएसँगै निर्देशिका संशोधनको प्रक्रिया सुरु भएको र 3 सातामा मन्त्रालयको संशोधनको खाका समेत बनाइसकेको छ। पारस्परिकलाई खुला गर्ने, ज्येष्ठताको सट्टा अर्को केही गर्ने, महिला र अपाङ्गता भएकालाई प्राथमिकता दिने भनेर संशोधनको खाका बनाइएको हो, तर अदालतमा विचाराधीन विषय भएकाले निर्णय भने हुन सकेको छैन। मन्त्रालयले संशोधन गरेपछि अदालतबाट अर्को फैसला आएमा के गर्ने भन्ने आयोगले संशोधन गर्न नसकेको मन्त्रालयको भनाइ छ। निर्देशिका संशोधनको मुद्दा फिर्ता लिन मन्त्री पुनले आग्रह गरे पनि संघर्ष समितिले भने मुद्दा फिर्ता नलिए पनि निर्देशिका खारेज वा संशोधन गर्न सकिने तर्क राखेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।